आउँछ त्यो हेर्ने पनि। हेर्नुहोस् है, एउटा समूहमा केही गाई र मानिस छन्, गाई र मानिस छन्। एउटा समूहमा केही गाई र मानिस छन् जहाँ टाउको सङ्ख्या 80 र खुट्टाको सङ्ख्या 200 छ भने, 200 छ भने समूहमा गाई कति छ? अब यो पनि सेम त्यही तरिकाले, अरू केही नगर्ने। यहाँ हामीलाई गाई सोध्यो हिट एन्ड ट्रायल। पहिलो तरिका, म दुईटा तरिका सिकाउँछु। फर्स्ट मेथडमा हिट एन्ड ट्रायल। यहाँ गाई सोध्यो, यसका खुट्टा चारवटा। गाई सोधेपछि खुट्टा चारवटा। यदि यहाँ मान्छे सोधे भए इन्टु दुई इन्टु दुई इन्टु दुई गरिन्थ्यो। चारवटा खुट्टा भएको सोध्यो भने इन्टु चार, दुईटा खुट्टा भएको सोध्यो भने इन्टु दुई। अब जम्मा 80वटा, 80वटा प्राणीमध्ये गाई 20वटा हो भने मानिस चाहिँ 60वटा हो। 80वटा मध्ये 30वटा हो भने 50वटा हो। 80वटा मध्ये 50वटा हो भने 30वटा हो। टाउको त एउटा एउटा हुन्छ। अब यहाँ गाईलाई इन्टु चार इन्टु चार इन्टु चार गरियो, किनकि गाई सोधेको छ। अब मान्छे खुट्टा इन्टु दुई गरिदिने। अब 60 दुना 120, 20 चौको 80, यो दुईटा जोड्दा 200 आयो। टाउको 80 पनि भयो, खुट्टा 200 पनि भयो, यो आइन्छ। 20वटा गाई रहेछ, 60वटा मान्छे रहेछ। तर यहाँ मिल्दैन हो। यसका दुईटा, यो 100 आउँछ, यो चाहिँ 120 आउँछ। यहाँ त 220 आयो, यहाँ 220 छ त। जहाँ दुईवटै कुराहरू यो दुई, यो एउटा इक्वेसन, यो दुइटै इक्वेसन मिट हुन्छ, त्यो मात्रै आइन्छ भन्छ, आइन्छ। यो गलत हो। एउटा तरिका यो हिट एन्ड ट्रायलले चाहिँ जस्तो पनि मिल्ने भएको हुनाले यो चाहिँ जान्नै पर्यो। नो वे। यहाँ फेरि भन्नुभएको छ, फेरि म भनिदिन्छु, हेर्नुहोस् है। यहाँ फेरि एकचोटि भन्दै भन्नुभएपछि यहाँ हेर्नुहोस्, फेरि एकचोटि यहाँ हेर्नुहोस् त। तपाईँलाई 80वटा प्राणी छन्, 80वटा प्राणी छन्, त्यो मध्ये यदि गाई 20वटा हो भने, गाई 20वटा हो भने मान्छे कतिवटा त? 80वटा प्राणीमध्ये गाई 20वटा हो भने मान्छे चाहिँ 60वटा। यसरी भएको। जम्मा 80वटा टाउको एउटा एउटा हो गाईका र मान्छेको टाउको त एउटा एउटा हो। त्यस कारणले 80वटा मध्ये 20वटा गाई हो भने 60वटा मान्छे। अब यसका खुट्टा कतिवटा गाईका? चारवटा खुट्टा। यसका खुट्टा चाहिँ दुईटा। 20 चौको 80, 60 दुना 120, यो दुईटा जोड्दा 80 र 120 जोड्दा 200 आएन। 200वटा खुट्टा पनि आयो, टाउको 80वटा पनि आयो। एउटा तरिका यो चाहिँ अनिवार्य जान्नु पर्यो। हिट एन्ड ट्रायल चाहिँ जस्तो क्वेसन आए पनि जान्नु पर्यो। यो यसको चाहिँ नो वे, जसरी पनि जान्नु पर्यो, यो जान्नै पर्यो, नो वे। अब अर्को, अब यसको दोस्रो तरिकाले नि सिकाउँछु म। अब सूत्रबाट चाहिँ दुई खुट्टे प्राणी बराबर, दुई खुट्टे प्राणी बराबर 4H minus L by 2, चार खुट्टे प्राणी बराबर L by 2 minus H, 4H minus L by 2 दुई खुट्टे प्राणी, चार खुट्टे प्राणी चाहिँ L by 2 minus H। 4H, H भनेको हाम्रो हेड 80 माइनस यल भने 200 अपन 2, यो दुई खुट्टे प्राणी सोधो भने। अब हामीलाई चार खुट्टे प्राणी गाई सोधेको छ, यल भने 200 अपन 2 माइनस यच भने 80 यच भने हेड, हेड भने यच, यो टाउको, खुट्टा भने यसले 100, 100मा 80 घट्दा 20। अब यसरी सूत्रबाट गए पनि हो नि, अर्कोबाट गए पनि हो नि। यो पहिला सार्नुहोस् त, म दिन्छु। अब यसमा झुकिन्छ त, अब म दिन्छु, गर्नुहोस् है। ल ल गर्नुहोस् त। हो, तपाईँले सही काम गर्नुभयो, बी आइन्छ। किन भन्दा यी मानिस भनेपछि इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2, यो तिनवटामा आयो भने टिक लगाइदियो हुन्छ, हुन्छ। अब यहाँ 25 10 भनेपछि बाँकी रह्यो 15, यहाँ 25 5 भनेपछि 20, यसका इन्टु 4 इन्टु 4, अब 15 10 दुना 20, 15 चौको 60, 5 दुना 10, 20 चौको 80। अब यो चाहिँ 80 10ले 90, 80 10ले 90, यो 25 र 90 भयो, यो चाहिँ 80 भयो। यहाँ 90वटा खुट्टा भने टाउको 25वटा भने यो आइन्छ। अब सूत्रबाट लाने हुन्छ, सूत्रबाट लाउने भए दुई खुट्टे प्राणी बराबर 4h minus L by 2 हो। 4h भनेको 25 माइनस यल भने 90 अपन 2। अब यो 100मा 4 10 गर्दा 10 अपन 2, यो भनेको 5। सूत्रबाट गए पनि हुन्छ, हिटाइन ट्रायलबाट गए पनि हुन्छ। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो।
नभए अर्को गरौँ। यसमा कुनै डाउट छ? यसमा कुनै कन्फ्युजन छ त? सूत्र पनि सिकाएको छ तपाईँलाई, दुईटा तिनवटा सिकाएँ क्लियर छ। यो हिटाइन ट्रायल चाहिँ जस्तो क्वेसन आयो नि मिल्ने भएको हुनाले जान्नै भयो। ल हेर्नुहोस् है, एउटा समूहमा कुखुरा र घोडा छन्, जहाँ खुट्टाको सङ्ख्या एउटा समूहमा कुखुरा र घोडा छन् जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 6ले बढी छ, दोब्बर भन्दा पनि 6ले बढी छ। भए समूहमा घोडा कतिवटा छन्? समूहमा घोडा कति छन्? समूहमा घोडा कति छ? यहाँ हेर्नुहोस् है, अब यसमा अरू केही नगर्ने, यहाँ यतिवटा टाउका यतिवटा खुट्टा भने होइन, दोब्बर भन्दा पनि जतिले बढी भन्छ त्यसलाई डबल गर्ने। दोब्बर भन्दा पनि 6ले बढी भन्यो। अब दोब्बर गर्दा 6 आउनु पर्यो। यहाँ दिएकोलाई कुन चाहिँलाई दोब्बर गर्दा 6 आउँछ? कुन चाहिँलाई दोब्बर गर्दा 6 आउँछ भन्नुहोस् त? यो आन्सर हो। अब यसो भने हो, यहाँ हेर्नुहोस् है, खुट्टाको सङ्ख्या 4x, घोडाका चारवटा, कुखुराका दुईटा, खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 6ले बढी। अरू केही गर्नु परेन, जहाँ जहाँ चाहिँ जतिले बढी हुन्छ त्यसलाई आधा गर्नु। 4x plus 2y plus 2x यता आउँदा माइनस 2x plus 2y यता आउँदा माइनस 2y बराबर 6।
अब यो 2 वाई र 2 वाई काटो, 4मा 2 गर्दा 2 यक्स बाँकी बराबर 6, 2 एकाना 2, 2 तिया 6, दिएफो यक्स बराबर 3। आन्सर यक्स भने चाँडा खुट्टा हुने। म्याथमेटिकल्ली चाहिँ यसरी भएको हो। जति दोब्बर भन्दा भनेपछि जति छ त्यसलाई ट्याक्क आधा गरिदिने। अब इक्जाममा चाहिँ यति गरिदिने, यहाँ जतिले बढी भन्छ अपन 2 गरिदिने, आन्सर सकियो। इक्जाममा चाहिँ यति गरिदिने, म्याथमेटिकली चाहिँ यसरी भएको हो। अब जहाँसम्म रह्यो कुखुरा, कुखुरा सोध्यो भने के गर्ने त? जतिलाई टिकाइदिने हुन्छ, सोध्दै सोध्दैन, किनकि दुईवटा खुट्टा हुने त क्यान्सल भइसकेको छ। लजिकल्ली चाहिँ यो आउट भइसकेको हुन्छ, दुईवटा खुट्टा हुने सोध्नै मिल्दैन, सोद्धा पनि सोध्दैन। यदि सोधिहालेछ भने जुनसुकैलाई टिकाइदिने गल्ती हुँदैन। यदि डीसम्मको अप्सनमा जेसुकै आए पनि टिकाइदिँदाखेरि मिस्टेक हुँदैन, किनकि त्यो दुईवटा खुट्टा हुने आउट भइसकेको हुन्छ। अब यहाँ अर्को एउटा म दिन्छु, गर्नुहोस् है। एन्सर कति हुन्छ? हो, एकदमै राम्रो, एकदम ठिक हो। अब यसमा नझुकिनुहोस् है, यहाँ अरू केही गर्नै परेन। 18ले बढी भए भने 18लाई ठ्याक्क आधा गरेपछि आन्सर 9। यसमा नझुकिने। अब एउटा ग्यारेजमा ट्याक्सी र टेम्पो छन्, ट्याक्सी र टेम्पो गरेर जम्मा 70वटा छन्। त्यहाँ टायर चाहिँ 260वटा छन् भने टेम्पो सङ्ख्या कति होला? ल, एउटा ग्यारेजमा ट्याक्सी र टेम्पो गरेर 70वटा बस छन्, त्यहाँ टायर सङ्ख्या चाहिँ 260वटा छन् भने त्यहाँ टेम्पो कतिवटा? हो, यहाँ हेर्नुहोस् है, अब टेम्पो भन्ने बित्तिकै कतिवटा टायर हुन्छ?
यहाँ टेम्पो भनेपछि ट्याक्सीका 4 टायर, टेम्पोका 3टा टायर, इन्टु 3 इन्टु 3 इन्टु 3 गर्नु। यहाँ टेम्पो सोधे भयो। जम्मा गाडी त 70वटा गाडी हो, 70वटा गाडी। त्यो मध्ये टेम्पो 20वटा भए ट्याक्सी 50वटा, यसका टायर 4वटा, 20 तिया 60, 50 चौको 200, जम्मा 260वटा आन्सर यो भयो। 70वटा पनि भयो, 260वटा पनि भयो। अब यो यक्स र वाइ मानेर लफडा गर्नै परेन, यतिमा गएपछि सकिहाल्छ। अब।